आज हामी हिजो चाहिँ सर्ट क्वेसनहरू सक्यौँ र आज हामी लङ क्वेसन सर्कलको लङ क्वेसन गर्न गइरहेका छौँ। हिजोको यहाँ अलिकति रहेछ, तिमीहरूले गरेर प्र्याक्टिस गरेर आएका छौ होला। मैले लङ क्वेसन सर्कलको लङ क्वेसन कसरी गर्ने र केही इम्पोर्टेन्ट महत्त्वपूर्ण क्वेसनहरू गराउन गइरहेको छु। If 1, 2 is 1 in, if 1, 2 is one end of a diameter of the circle, of a diameter of a circle, one end of diameter of circle with equation x square plus y square equal minus 4x minus 6y plus 11, minus 4x minus 6y plus 11 equals to 0। अनि छ find the other end भनेको छ है। Find the other end. यो क्वेसन पनि सजिलो छ। If 1, 2 is one end of a diameter of a circle with equation x square plus y square minus 4x minus 6y plus 11 equal to 0 है। क्वेसन करेक्ट छ। अब हामी यसलाई कसरी सल्भ गर्ने, यसलाई सल्भ गर्न हामीले क्वेसन क्लियर बुझ्नुपर्छ है। फर्स्टमा यसले if 1, 2 is one end of a diameter भनेको एउटा डायमिटरको सर्कलमा 2 इन पोइन्ट हुन्छ। जसरी हामी रफ म फिगरबाट बुझाउँछु। जस्तै एउटा डायमिटर छ, यो सर्कलको इक्वेसन छ, दिएको इक्वेसन हामीले रफमा यो एक्टिभिटी गरेर हामीले क्वेसनलाई सही पहिचान गर्नुपर्छ। यो सर्कलको इक्वेसन हो अनि एउटा इन पोइन्ट, जस्तै एउटा इन पोइन्ट हाम्रो कति छ, 1, 2 छ र अर्को इन पोइन्ट थाहा छैन, उसले सोधेछ वाट भनेर है। यो यहाँबाट ओरिजिन ऊबाट सेन्टरबाट गएको छ हैन, डायमिटर हो, एउटा इन पोइन्ट यो दियो अनि सर्कल यो हो भनिसकेपछि हामीले पहिला क्वेसन यसरी रफ फिगमा क्वेसन अन्डरस्ट्यान्डिङ गर्नु पर्यो। अब ल यो पोइन्ट निकाल्नको लागि हामी कसरी निकाल्छौँ त, प्लान बनाउनु पर्यो हैन। यसरी प्लान बनाउनु पर्यो भने अब हामीलाई थाहा छ सर्कलको इक्वेसन दियो भने हामीले के गर्न सक्छौँ, सर्कलको इक्वेसन दियो भने हामीले यसको सेन्टर निकाल्न सक्छौँ। यदि यो सर्कलको सेन्टर भनेको त यो पोइन्ट हो, यो पोइन्ट यदि यो पोइन्ट थाहा भयो र यो पोइन्ट थाहा भयो भने अनि सेन्टर अफ डायमिटरको सेन्टर पोइन्ट अथवा सर्कलको सेन्टर भनेको डायमिटरको के हुन्छ त, मिड पोइन्ट हुन्छ। मिड पोइन्ट भएपछि यो एउटा पोइन्ट थाहा छ अनि मिड पोइन्ट थाहा छ भने हामी यो निकाल्न सक्छौँ मिड पोइन्ट फर्मुला लगाएर है। त्यसले गर्दा यो मोडलबाट हामी जान्छौँ है। धेरैलाई थाहा भइसक्यो होला अब यसलाई सल्भ गर्ने तरिका र मात्रै यो मोडलको क्वेसन जाँचको बेलामा ठ्याक्कै यस्तो क्वेसन आयो है, अब म यसरी जान सक्छु है भन्ने एउटा प्लान रफ स्केच यो विदिन है 10-15 सेकेन्डमा हामीले यो चाहिँ आइडेन्टिफाई गर्नुपर्छ अथवा 1 मिनटसम्म हामीले यो मजाले यो रफसहित यो गरेर सक्यो भने हामी कन्फिडेन्स भएर अगाडि बढ्न सक्छौँ है। त्यसले गर्दा यो गर्ने मोडल यो हो, एउटा मोडल हो, क्वेसन सोध्ने गरेको छ यस्तो खालको। त्यसले गर्दा म यो एउटा सल्भ गर्न गइरहेको छु। यसलाई हामी फर्स्ट अफ अल हामीले इक्वेसन अफ सर्कल हेरौँ। Here Equation of circle is के छ त x square plus y square x minus 6y plus 11 equal to 0। Then हामीले सेन्टर निकाल्न गइरहेछौँ, फाइन्डिङ सेन्टर है। X square minus 4x plus y square minus 6y plus 11 equal to 0। हामी अस्ति सेन्टर र एन्ड रेडियस निकाल्न सिकिसकेका छौँ हिजो अस्तिको क्लासमा। अनि हामी यसबाट सेन्टर निकाल्छौँ पर्फेक्ट स्क्वायर बनाएर। एक्स स्क्वायर माइनस 2 ए भनेको एक्स, बी भनेको चाहियो 2ले नै मल्टिप्लाई गर्नु पर्यो, 2 square minus 2 square. First part. हामी सेकेन्ड पार्ट वाइको ग्रुपलाई y square minus 2 ए भनेको वाई भयो, बी भनेको कति चाहियो 6 बनाउनलाई 3, अनि 3b भयो प्लस 11 इक्वल टु 0। अब यो पर्फेक्ट स्क्वायर फर्स्ट पार्ट र अनि सेकेन्ड पार्टको पर्फेक्ट स्क्वायर अरू सबै हामी उता लग्छौँ रेडियसमा। अनि फर्स्ट पार्ट कति भयो एक्स माइनस 2 को whole square plus y minus 3 को whole square is equal to कति भयो, सबै उता जाँदा यो 2 स्क्वायर उता जाँदा 4, यो 3 स्क्वायर उता जाँदा 9, अनि यो 11 पनि उता जाँदा माइनस 11, सानो यो कति भयो 13 माइनस 11 2 है, 2 भयो। अब हाम्रो यसलाई हामी पर्फेक्ट स्क्वायरकै फर्ममा लेख्यो भने म अलिकति एक स्टेप अगाडि गरेँ, तिमीहरूलाई थाहा छ। पर्फेक्ट स्क्वायर आफै त्यो नम्बर डिजिट भएन भने रुट दिएर स्क्वायर गर्छौँ। अब यो कस्तो फर्मेटमा आयो, which is the form of भनेर एउटा इक्वेसनको फर्ममा आयो। Now comparing this equation with so center HK equals to कति भयो 2, 3, यसको 2 and 3 है। हामीलाई खास रेडियस आवश्यक छैन, यहाँ सेन्टर नै मेजर हो, यति लेखे पनि हुन्छ अथवा रेडियसको रूपमा आर पनि लेख्न सक्छौँ। यो लेख्दा पनि हुन्छ, नलेख्दा पनि केही फरक पर्दैन रेडियसलाई, अथवा लेख्दा केही भएन। अनि हामीलाई चाहिएको के त, हामीलाई यो पोइन्ट थाहा भयो, ओ को पोइन्ट चाहिँ थाहा भयो है। यो एचके थाहा भइसकेपछि अब हामीलाई के को दिएको छ, in point of we have given one end point of diameter of our diameter is 1, 2. Now using midpoint formula, in the diameter के भन्यो भने त अब फर्स्ट पोइन्ट हामीले यसलाई एक्स वाई मान्यो भने यो के हुन्छ मिड पोइन्ट, अथवा यसलाई x1 y1 मान्यो भने है, फर्मुला युज गरौँ। We have midpoint x comma y is equal to x2 plus x1 upon 2 comma y2 plus y1 upon 2. X1 xy हाम्रो मिड पोइन्ट कति आयो? Center of circle 2 3 2, 3 and x2 कति छ? त्यसलाई x1 y1, यसलाई x2 y2, यो x2 y2 को रूपमा हेर्दा कति भयो? x2 भनेको 1, x1 भनेको थाहा छैन, हाम्रो x नै भयो, x1 upon 2 comma y2 भनेको कति भयो हाम्रो? 2 plus y1 हामीले पत्ता लगाउनै छ, अथवा यसरी लेख। अनि now equating corresponding point, equating the coordinates, के भयो? 2 is equal to 1 plus x1 upon 2 and 4 is equal to 1 plus x1, that is therefore x1 equal to 3 भयो, x1 is equal to 3 and त्यस्तै 3 equals to कति भयो? 2 plus y1 upon 2 कति भयो? 6 is equal to 2 plus y1 and यो यता आउँदा 4 भयो is equal to y1, therefore y1 is equal to कति भयो? 4। हाम्रो रिक्वायर्ड भ्यालु के भन्ने भयो त? एनदर एन्ड पोइन्ट हामीले यहाँ लेख्न सक्छौँ है, एनदर एन्ड पोइन्ट यसले के भनेको छ? It find the other end point, therefore other end point, therefore the other end point of the diameter is x को भ्यालु 3, y को भ्यालु 4। यति भनेर हामीले यो एन्ड पोइन्ट चाहिँ निकाल्न सक्छौँ 3, 4 है। यो लङ क्वेसन हो र यसमा हामीले जान्नुपर्ने सेन्टर अफ सर्कल निकाल्न जान्नु पर्यो, सेन्टर रेडियस, त्यसपछि त इजी छ। त्यसपछि अब डायमिटरको रिलेसन हामीलाई थाहा छ अलरेडी, यो मिड पोइन्ट हुन्छ अनि यो अदर टु पोइन्ट्सहरू यसरी हामी यो तिनवटा पोइन्ट मध्ये इन्ड पोइन्ट अफ डायमिटर अथवा center of diameter, mid point of diameter, center of circle अथवा मिड पोइन्ट अफ डायमिटर थाहा भयो भने थर्ड पोइन्ट निकाल्ने फर्मुला हामीले यो मिड पोइन्ट फर्मुला युज गरेर हामीले सजिलै निकाल्न सक्छौँ। सायद भाइ बहिनीहरूलाई क्लियर भएको छ होला, अघि पनि पढिराखेको कुरा रिभिजनमा यति पर्याप्त छ होला। केही कन्फ्युज भयो भने अर्को क्वेसन यस्तै सिमिलर प्र्याक्टिस गऱ्यो भने कम्प्लिट हुनसक्छ। म नेक्स्ट क्वेसन अर्को थोरै फरक भएको नेक्स्ट क्वेसन गराउन गइरहेछु। Find the equation of circle. नेक्स्टमा find the equation of circle having the center 2, 3, 2, 3, having the center 2, 3 and passing through the midpoint of the line segment, through the midpoint of the line segment joining the points 4, 1, joining the points 4, 1 and minus 8, minus 1 and minus 8, minus 1 है। यो दुईटा पोइन्टहरू जोइनिङ पोइन्टहरू छ। Find the equation of circle having the center 2, 3 and passing through the midpoint of the line segment joining the points this है। क्वेसन क्लियर छ? Joining the points 4 and यो पनि अघिको क्वेसनसँग हल्का रिलेटेड छ। Find the equation of circle having the center this, center दियो। अब हामीलाई सेन्टरको एचके को भ्यालु अलरेडी थाहा छ। And passing through the mid point of the line segment joining the point this and 3। अब यसबाट यो दुईटा पोइन्टको मिड पोइन्टबाट सर्कल जान्छ भनेपछि हल्का हामीले यो रफ स्केच बनाउन जान्नु पर्यो है। यो म रफमा गर्ने कुराहरू गरिरहेको छु, हेर। यसलाई यो सर्कल हो भने है, यो सर्कल भयो भने यो के भयो त, यो मिड पोइन्ट अथवा यो सेन्टर पोइन्ट पहिला हामी 2, 3 लेखौँ अनि सेन्टर यो भयो। अनि फेरि त्यो सर्कल कहाँबाट जान्छ त, मिड पोइन्ट अफ यो यसबाट जान्छ भनेपछि सपोज यो मिड पोइन्ट यहाँबाट जान्छ। यो पोइन्टहरू यस जस्तो मोडलको पनि हुनसक्छ। अब मैले सर्टमा यस्तो लेखेँ, सपोज यस्तो लेखेँ, यो एक्ज्याक्ट फिगर होइन। सपोज यो 4 1 हो, मिड पोइन्ट मात्रै देखाउन खोजेको, -1 -8 -1 भनेपछि यो मिड पोइन्ट हो। क्वेसन बुझाउन मात्रै खोज्दैछु म। यो दुईटा पोइन्ट जोइनिङ गर्दा आउने मिड पोइन्ट छ नि, यो मिड पोइन्टबाट यो सेन्टर भएको 2 3 सेन्टर भएको सर्कल पास गर्छ। पासिङ पोइन्ट यो हो। यो पासिङ पोइन्ट चाहिँ यो हो। कसको भन्दा यो दुईटा पोइन्ट जोइन गर्दैन बन्ने लाइनको मिड पोइन्टबाट यो सर्कल पास गर्छ। यो कुरा चाहिँ यहाँ समस्या भनेको क्वेसन बुझ्नु छ। अब बुझिसकेपछि तिमीहरूले सल्भ गर्न सक्छौ। यस्तो कन्सेप्ट अगाडि पनि हामी गरिसक्यौँ। अबको समस्या भने के हो त, अब त बुझिहालियो क्वेसन, यहाँबाट पास गर्छ भनेपछि सेन्टर र पासिङ पोइन्ट दिइसकेपछि how to solve त अगाडि गरिसक्यौँ नि हामीले, होइन? यो पोइन्ट हामीले पहिला त हामी के गर्नु पर्यो, मिड पोइन्ट निकाल्नु पर्यो है। यो मिड पोइन्ट निकाल्न सक्छौँ। मिड पोइन्ट निकालिसकेपछि के गर्न सकिन्छ, रेडियस निकाल्न सकिन्छ। मिड पोइन्ट भएपछि रेडियस निकाल्न सकिन्छ, होइन? अब हामीले फर्स्ट अफ अल के गर्नु पर्यो, mid point of joining the point this and this निकाल्नु पर्यो है। त्यसपछि हामी रेडियस निकाल्नु पर्यो। रेडियस सेन्टर थाहा भइसकेपछि हामी इक्वेसन अफ सर्कल निकाल्न सक्छौँ। A circle passes through the midpoint of So finding the midpoint of, now finding midpoint, then it is चाहिँ मिड पोइन्ट फर्मुला मैले हामी युज गर्दै आएको। हामी एक्स वाईको कोअर्डिनेट हामी एक्स वाई यहाँ लेखेछौँ, यो एक्स वान why one, त्यो एक्स टू why two. अब भ्यालु राखौँ। एक्स टू भनेको कति भयो? -8 प्लस एक्स वान भनेको 4 अपन 2, why two कति भयो हाम्रो? -1, y one 1 2। यसको रिजल्ट कति भयो? 4 -4 अपन 2 भनेपछि -2, यो 0 अपन 2 भनेपछि 0। X Y mid point formula कति आयो? 2 comma -2 comma 0 आयो है। अब हामीले यो पोइन्ट कति आयो भन्दा -2 कमा 0 आयो। अब हामी यो ठाउँ पोइन्टलाई पासिङ पोइन्ट र अनि सेन्टर भएपछि now we can find the radii of circle, radii of the circle है। Now using center 2 3 and passing point -2 0, finding the radius of circle भनौँ न यहाँनिर, finding radius of circle using center this and passing point this है। अनि त्यसपछि हामी r is equal to जुन लेखे पनि हुन्छ हामीले यसमा 2 माइनस भन्दा प्लस 2 भयो whole square plus 3 minus 0 whole square, यो कति भयो? 4 को स्क्वायर प्लस 3 को स्क्वायर, जस यो 5 आयो, रेडियस 5 आयो। रेडियस 5 आएपछि now then equation of circle having center 2 comma 3 radius 5। हामी इक्वेसन युज गर्छौँ। अब डाइरेक्ट लेख्दा हुन्छ, अब यदि लामो भइसकेको छ 2 स्क्वायर प्लस y minus के को ठाउँमा 3 square is equal to 5 square. तिमीले यो गरेको बुझिरहेछौ, क्लियर छ? कति भयो? Plus 13 minus 25 equals to 0। यसो गर्दा 12 minus 12, 5 minus 3 2, 2 minus 1 2 is 1 is equal to 0 है। यसरी इक्वेसन कति आयो? X square plus y square minus 4x minus 6y is equal to 12 अथवा minus 12 equal to 0 जे पनि लेख्न सकिन्छ। यसरी यो इक्वेसन सल्भ भयो। सायद अब यो मिड पोइन्ट फर्मुला युज गरेर अथवा अघिल्लो र यो क्वेसनको रिलेसनबाट जुन आउने क्वेसन छ सोधिरहेको छ, यो क्वेसन सजिलो र इम्पोर्टेन्ट क्लियर छ होला। अब हामी नेक्स्ट क्वेसन गर्छौँ, थोरै फरक। Find the equation of circle, फेरि पनि फाइन्ड the equation of सर्कलै छ। Find the equation of circle which passes through the point points 3 2 and 5 4 यसबाट पास हुने and its center lie on the line. Its center is on the line छ 3x minus 2y minus 1 equal to 0 है। अब यस्तो क्वेसन आयो भने कसरी गर्ने? Find the equation of circle which passes through the point 3, 2, 5, 4 and its center lie on the line 3x minus 2y minus 1. यस्तो क्वेसन आयो भने कसरी गर्ने? क्वेसन बुझ्यो कि बुझेन? म ढिलो गरी भनिरहेको छु, क्वेसन पढ्दैछु, तिमीहरूले हेर्दैछौ, म यो बुझिरहेको छु किनभने तयारीको बेलामा यो क्वेसन म यसरी गर्छु भनेर केहीले प्लान पनि बनाइसक्यो होला। अलिक फरवार्ड विद्यार्थीहरूले, प्र्याक्टिस गरिरहेको विद्यार्थीहरूले यो प्लान बनिसक्यो, ए यो क्वेसन त गर्न सकिन्छ भन्ने भइसक्यो होला। र केही विद्यार्थीहरूलाई सरले डिटेल गरिदिनु भयो होला, म त बिर्सेँ है, म अब जान्ने भएँ भनेर एकदमै टेक केयर गरेर हेर्दैछु होला है। अब म यसलाई पहिला अन्डरस्ट्यान्डिङको कन्सेप्ट बुझाउँछु, कुरा क्लियर बुझ्नु पऱ्यो क्वेसनले के भनिरहेछ, के सोधिरहेछ। गिभन पार्ट र रिक्वायर्ड पार्ट आइडेन्टिफाई गर्नु जरुरी छ। मैले त्यसको लागि फिगर र फिगरकै सहायतामा गरिराखेको छु। र फिगर यो मानौ यो सर्कल छ, सर्कलको 3, 2 अनि अर्को पोइन्ट छ 5, 4, कुनै एकुरेट उसमा छैन, मानौ सर्कलको सेपमा मात्रै म गरिरहेको छु। पोइन्ट पी छ, यसलाई ए भन्यो भने अथवा बी अथवा नाम दिए पनि हुन्छ, नदिए पनि गरे पनि हुन्छ, यसमा कुनै छैन, म सजिलोको लागि नाम दिएँ। यो ए र बी यो पोइन्ट र यो र यो रेडियाई के हुन्छ, पिए अथवा एपी र बिपी इक्वल छ, अनि एच के हो त, यस सर्कलको सेन्टर हो है। हामी सोल्युसनमा लिन सक्छौँ, let P S K be the center of circle and A 3, 2 and B 5, 4 are 2 points of 2 points on the circumference. Let P H K be the center of circle and this and this are 2 points on the circumference. यो दिएको र हिन्टमा हामीले एचके सपोज गरेको छौँ। That is हामी के लेख्न सक्छौँ त्यसो भए, अनि एपी इक्वल टु के लेख्न सक्छौँ, बीपी के हो, दुवै radii of the same circle हो कि होइन, of the same circle. Same circle हो, radii of the same circle हो। त्यसो भए हामीले यसलाई AP square is equal to BP square पनि लेख्न सक्छौँ। और अब यसको यो हामी एपी र BP, AP square BP square भनेको डिस्टेन्स फर्मुलाको कन्सेप्ट हो। अब हामीले यसलाई फर्स्टमा एपी स्क्वायर लेख्दा के लेख्न सक्छौँ, x2 minus x1 को होल स्क्वायर अनुसार म डाइरेक्ट सपोज गरिसकेको छु, म डाइरेक्ट लेख्छु एपीको डिस्टेन्स फर्मुलामा एपी भन्दा यो x2 y2 यो x1, अथवा यो एपी भन्दा पी चाहिँ x2 y2, ए चाहिँ x1 y1। त्यहाँ बीपी भन्दाखेरि पनि पी भनेको x1 first coordinate first लेटरको x1 y1 हुन्छ, सेकेन्ड कोअर्डिनेटको x2 y2 हुन्छ। त्यस कारण हामी कसरी लेख्न सक्छौँ, एच माइनस, तिमीहरू गर्दै आएको छौ, म धेरै व्याख्या गर्नु पर्दैन यहाँनिर, प्लस के माइनस 2 Whole square is equal to त्यस्तै h minus 5 whole square plus k minus 4 को होल स्क्वायर। हामी यसलाई खोल्दै h square minus 6h plus 9 4 2 जा 8k plus 16 हैन, इक्वल टु भएन यति। अब यसको खोल्दाखेरि के भयो, h square minus 3 2 जा 6h plus 9 plus यसको खोल्दाखेरि a minus b whole square खोल्दा a square minus ab भन्दा 4 2 जा 2 2 जा 4k plus 2 square 4, यसमा पनि त्यस्तै h square minus 5 2 जा 10h plus 25 5 को स्क्वायर भयो, यो चाहिँ प्लस यो पनि a square minus 4 2 जा 8k plus 16 है। अब हामी यसमा h square h square k square k square cancel गर्छौँ र माइनस कति भयो, यो यता आउँदाखेरि र यता आउँदा म एकैचोटि गरेँ, यो यता आउँदाखेरि प्लस 10 हुन्छ, यो माइनस 6 हुँदा कति हुने भयो, 4h भयो कि होइन। म गरेँ तिमीलाई याद छ, 10h यता आउँदा प्लस 10h भयो, यो माइनस यो यहीँ बस्दा माइनस 4 6 गर्दा 4 भयो। अनि त्यस्तै गरी के को कति भयो, यो 8k यता आउँदाखेरि प्लस 8 हुन्छ, यो घटाउँदा फेरि माइनस 4 ए प्लस 4 के नै हुन्छ। यो आउँदा प्लस 8 भयो, प्लस 8बाट माइनस 4 गर्दा प्लस यो आयो है। अनि त्यसै गरी अब हामीले कन्सटेन्टलाई उता लग्यो भने 25 र 16 कति भयो, 6 5 11 अनि 2 1 3 4 41 भयो। 25 र 16 41 अनि यो र यो जोड्दा 13 है। घटाउँदा कति भयो, यसको or 4h plus 4k is equal to 13मा 41 घटाउँदा 11 minus 3 8 3 minus 1 2 28 भयो है। 28 भएपछि कति भयो त, 4ले डिभाइड हुन्छ नि यो, त्यस कारण हामीले कति लेख्छौँ, 4h plus k equal to 7 हो है, 7 भयो है यो। और यसलाई हामी अझ एकचोटि यस्तो गरेर लेख्न सक्छौँ, h is equal to 7 minus k, equation 1 हो, इक्वेसन 1। र अर्को कुरा हामीलाई नेक्स्ट पार्ट के को दिएको छ भने एयर लाइन यो we have given अथवा we have given भनेर लेख, we have given के गिभन छ हामीलाई, lies on the center of circle है। So what we can write, this we can write 3h minus 2k is equal to 1 यस्तो लेख्न सकिन्छ हामीले। यो लाइन पनि सेन्टरबाट लाई गरेको हुनाले we have given the line this is lies on the center of circle. Center of circle होबाट जान्छ भनेको यो कस्तो भएछ भने यो लाइन पनि म फिगर सो गर्छु तिमीहरूलाई, यस्तो सेन्टरबाट गयो कि यो लाइन हामीले रफ फिगरमा यस्तो गर्न सक्छौँ, अथवा यसलाई फिगरमै राख्दा पनि केही फरक पर्दैन, फिगर कपीमै। यो हामीले सेन्टरबाट गएको हुनाले हामीले यसलाई के लेख्न सक्छौँ, 3h minus 2k minus 1 equal to 0 लेख्न सक्छौँ। यसलाई यसरी लेख्न सक्छौँ है, त्यही लेख्यौँ हामीले। अनि यो इक्वेसन पनि के को फर्ममा आयो त, यो इक्वेसन सेकेन्ड भयो भने यो इक्वेसन र यो इक्वेसन हामीले अब सल्भ गऱ्यो भने सेन्टर आउँछ। Now putting h is equal to 7 minus k in second, we get 3 h को ठाउँमा त्यो लेखौँ है, h को ठाउँमा के लेख्ने त 7 minus k minus 2 times k is equal to 1। अब यसलाई सल्भ गरौँ, 21 3k minus 2k is equal to 1। हाम्रो k कति भयो? माइनस 5k भयो। यो उता आउँदा कति भयो? माइनस, यो उता घटेर म 20 लेखेँ है, माइनस 20, यो माइनस यता आउँदा माइनस 21 अनि यो प्लस 1 गर्दा माइनस 20 भयो है। अनि यसले यसलाई काट्यो है, के is equal to कति भयो? 5 चौको 20 अथवा 5 4 जा 20 है। अनि के को भ्यालु कति आयो? 4। Again putting k is equal to 4 in first, we get के पायौँ त h is equal to 7 minus k को ठाउँमा 4 कति भयो? 3। अनि therefore h k is equal to 3, 4। हाम्रो सेन्टर कति आयो? 3, 4। सेन्टर हाम्रो कति आयो क्वेसनको? 3, 4। अब 3, 4 सेन्टर आइसकेपछि सेन्टर र पासिङ पोइन्ट छ। अब हामीलाई के चाहियो त? रेडियस चाहियो है। अब म यसको सोल्युसन यो पार्ट लिएर गर्छु है, यहाँ व्हाइट बोर्ड यहाँ हेर, यो पार्टमा हामी गर्छौँ centre. Now equation of circle. First of all हामीले के गर्नु पर्यो? Finding radius. Now finding radius using center 3, 4 and passing point 3, 2। जुन लेख्नु पनि पाइन्छ एउटा, मैले 3, 2 लिएँ। R is equal to कति भयो? x2 minus x1 को होल स्क्वायर कति भयो? 3 माइनस 3 को होल स्क्वायर प्लस 4 माइनस 2 को होल स्क्वायर कति भयो त यसको रिजल्ट? यो 0 स्क्वायर भयो, यो 2 को स्क्वायर भनेपछि कति भयो? R is equal to 2। R is equal to 2 आयो। अब हामी इक्वेसन, ठाउँ थोरै छ, म डाइरेक्ट इक्वेसन गर्छु। Now equation of circle, equation of circle x minus center हामीलाई कति छ? सेन्टर कति आयो? 3, 2, 3 whole square plus y 4 whole square is equal to 2 को स्क्वायर। रेडियस 2 राखेँ है मैले, ठाउँ थोरै भएछ, लामो भएको हुनाले मैले अलिकति यहाँ उ गरेको छु। X square minus 6x plus कति भयो? 9 plus y square plus 4 2 जा 8 y plus 4 square भन्दा 16 is equal to 4। त्यसै गरी x square plus y square minus 6x minus 8y calculation गर्दा कति भयो? 16 plus 9 25 minus 4 भन्दा 21 प्लस 21 होला इक्वल टु 0। क्यालकुलेसन हेर त करेक्ट छ क्यालकुलेसन एकचोटि। X square plus y square minus 6x minus 8y plus 21 equal to 0, which is the required equation. Which is the required equation. Question लामो छ, अब तर पनि जाँचमा सोधिरहेको छ यो 4 मार्क्समा है। अब अहिले यसलाई 5 मार्क्समा पनि छ, नयाँ मोडलमा 5 मार्क्स सोध्न पनि सक्छ अथवा 4 अथवा 5 है, कुनै पनि मार्क्स दिन सक्छ। अलि लामो भोल्युम भयो भने 5 मार्क्स, थोरै भोल्युम भयो भने 4 मार्क्स, तर लङ क्वेसन नै लङ क्वेसन हो। एकदम महत्त्वपूर्ण र धेरै पटक रिपिट गरेर सोध्ने क्वेसन हो। यसमा खास गरी फर्स्टले हामी क्वेसन दिँदा यो बुझ्नु पर्यो स्याम्पल फिगर बनाएर, अनि हामीले यो दुईटा पोइन्टहरू रेडियल सेम छ भनेर सल्भ गर्दा जहिले पनि यो line passing through the center हुन्छ। यो अब हामीले यसमा यहाँनिर लेख्न पनि सक्छौँ which is passes through center of circle। यो पनि passes through center of circle, यो पनि passes through center of circle, दुईटा passes through of center of circle का इक्वेसन सल्भ गर्दा जहिले पनि कोअर्डिनेट अफ एच के हुन्छ यो कुरा हामीले यसमा क्लियरली बुझ्नुपर्छ। त्यही भएर हामीले एचके को भ्यालु लेखेका छौँ यहाँ 3 र 4। अनि सेन्टर अथवा एचके को भ्यालु आइसकेपछि हामीले रेडियस निकाल्छौँ कुनै एउटा पोइन्ट लिएर, ए अथवा बी। मैले यहाँ पोइन्ट ए लिएर अनि रेडियस निकालेको छु 2, तिमी बी लिए पनि त्यही आउँछ एन्सर, रेडियस 2 नै आउँछ किनभने सेम सर्कलको रेडियस एउटै हुन्छ। अनि सेन्टर र रेडियस भइसकेपछि यो इक्वेसनमा लगेर राखेर भ्यालु इक्वेसन निकाल्न तिमीहरूले इजिली सक्छौ। सायद पुरानो कन्सेप्ट सर म्याडमले पढाएको कन्सेप्ट र अहिले रिभ्यू भइसकेपछि क्लियर भएको छ होला। अझै यस्तै खालको एउटा दुईवटा क्वेसन तिमी घरमा गर्यौ भने पक्कै पनि यो क्वेसन जाँचमा आउँदा सल्भ गर्न सक्छौ। यति भन्दै आजको क्लास हामी यहीँ अन्त्य गर्छौँ। धन्यवाद।